ल आमा।
ल दिनु त आमा, बाबालाई शुभकामना दिनु।
जन्मदिनको शुभकामना मैले बिहानै दिइसकेको छु।
फेरि दिनुभयो।
फेरि पनि दिनु।
अहिले पनि दिएकै छु।
आज त दिएको दिएकै हो।
सधैँभरि दिएकै छु मैले, कहिल्यै नदिएको होइन।
आज त दिएको दिए झगडा नगरिकन।
झगडा मैले कहिले
के दिनुहुन्छ गिफ्ट बाबालाई? आमा गिफ्ट के दिनुहुन्छ? अरे केही गिफ्ट दिनु भने नि यहाँ आउनुपर्छ।
ज्यादा।
च्याप्प। केही गिफ्ट नदिए त्यही हो गिफ्ट।
ल। ल आमाले चाहिँ दिनुभयो होइन? ल छोरीलाई हिजो दिइसक्नु भयो, अनि ल अब ज्वाइँको पालो।
छोरीको पालो होला।
होइन।
2 महिना बल्ल 2 दिन कि होइन।
के दिने मात्रै बाबालाई शुभकामना।
2 दिनको छोरीले के।
यसै गरी अझै 10-12 वर्ष मनाउन पाइयोस्।
सधैँभरि यसै गरी बाबाको जन्मदिन मनाइराख्न पाऊँ, सधैँभरि खुसी हाँसी भइराख्न पाऊँ, बाबाको बर्थडे भनेर मनाइराख्न आइराख्न पाऊँ। के भन्नु त्यही त।
ल बाबा, कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ त नि?
कस्तो लागिरहेको छ बाबा बर्थडेमा सबै
राम्रो सबै।
बसेर खाइयो, रमाइलो भयो।
दुई लट खाइसके।
छोरी ज्वाइँ नाति सबै बसेर खाएको।
यो जापान पनि पुग्छ बाबा, अस्ट्रेलिया पनि पुग्छ, अनि उता माधवपुर पनि पुग्छ।
सबैलाई सबैसित बसेर खाइयो। सबैसित।
माधवपुरको
मेरा सबै नाति नातिना सबैलाई सम्झेछु।
सबै सबै नाति नातिनालाई सम्झेछु, 86 वर्ष लाग्यो।
अझै ह्यान्डसम छु भन्नु न। ल अब बुवाको पालो आयो है अब। ल बुवाले।
र जन्मदिनको धेरै धेरै आशीर्वाद। 85 वर्ष दिएर 86 वर्ष लागेकोमा आयु आरोग्य समृद्धि रोग व्याधि नलाई आयु पूर्ण बाँचुन्जेलै रोग नलाओस्। मर्नु त एक दिन मर्नै पर्छ कि छैन, तैपनि अब भगवान्को कृपा भइरहोस्।
जसरी पनि जानु त पर्यो।
अब आजदेखि राम नाम जप्छु भन्नुभएको छ। राम नामको गीतमाला ल्याएर दिएको छ आजदेखि।
माला छोडिदिने, माला छोडिदिने, अबदेखि मात्रै
अब माला जप्ने अबदेखि यही राम नामले जाने खाने खर्च बोको त्यही हो। जति जपेको यही सबै यहीँ छोडिदिन्छ। भोलि गएर अरू त सबै त छोडेर आइज, त्यही ज्वाइँले दिएको माला जपेको यति हो तेरो भनेर भनिदिन्छन् चित्रगुप्तले वापस। त्यतिखेर थाहा पाउनु दिन्छ। जय सियाराम।
ल जय सीताराम।
त्यही हो नि।